नमस्कार, जनजीवन हट न्युजको साथमा छु म विकास श्रेष्ठ। प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटारको सुविधा सम्पन्न र आरामदायी जिन्दगी बिताइरहेको बेला एकाएक बालकोटतिर जानुपर्ने दिन गन्दै औँला भाँचेर बस्नुपर्ने दिन आएको छ। ओली अहिले कांग्रेसको गठबन्धनमा खासै विश्वस्त हुन सकेका छैनन्। भय र त्रासको बीच जबरजस्ती पटक पटक गठबन्धन नफेरिने दाबी गर्नु परेको छ। कांग्रेसका सभापति शेरबहादुर देउवालाई समयमै सत्ता हस्तान्तरण गर्छु, मबाट धोका हुँदैन है देउवाजी भन्दै सार्वजनिक प्रतिबद्धता दिँदै हिँड्नु परेको छ। कांग्रेस सांसदहरूले यो सरकार धेरै पर जाँदैन है भन्दै मनोवैज्ञानिक रूपमा त्रास फैलाउन थालेका छन्। ओली सरकार ढालेर नयाँ सरकार गठन गर्न र आफू प्रधानमन्त्री बन्न डाक्टर शेखर कोइराला हात धोएरै लागेका छन्। डाक्टर शेखर कोइराला प्रचण्ड र विद्याको बलबुतामा हैँसेमा होस्टे गर्दै रासपा र राप्रपाले साथ दिए ओली सरकार ढल्ने लगभग पक्का छ। कोइरालाले केही साता अघि नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच छलफल गरेर नेपाली राजनीतिमा तरङ्ग सिर्जना गरेका थिए। तिनै नेता कोइरालाले आफू निकट मानिएका मन्त्री र सांसदहरूसँग छुट्टा छुट्टै छलफल समेत गरेका थिए। यसो गरेपछि झन राजनीतिक वृत्तमा झनै तरङ्गित बनेको छ। ओली र विद्या भण्डारी बीच पार्टी कार्यालय च्यासलमा भएको भेटघाटपछि शेखर कोइरालाको सरकार ढाल्ने प्रयास असफल हुने आकलन गरिएको थियो। तर ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा फर्कन च्यासल दरबारको ढोका एकाएक बन्द गरेपछि भण्डारी झन आक्रोशित बनेकी छिन्। एमाले भण्डारीलाई पार्टीमा आउन ढोका बन्द गरेपछि एकाएक पत्रकार सम्मेलन गर्दै आफ्नो राजनीतिक यात्रा कसैले पनि रोक्न नसक्ने भन्दै केपी ओलीलाई खुल्लेआम काउन्टर नै दिइसकेको अवस्था छ। ओलीसँग भण्डारी झन चिडिएपछि सरकार ढाल्ने खेलमा थप बल पुगेको कांग्रेसको नेताहरूको बुझाइ छ। अब ओली सरकार ढाल्नका लागि प्रचण्ड, शेखर र विद्याका सांसदको संख्या जुटाउन कसरतमा लागेका छन्। संविधानको धारा 76 को उपधारा 5 ले दिएको सुविधा प्रयोग गरी नयाँ प्रधानमन्त्री बन्न संसदको बहुमत सांसदको समर्थन जुटाउनु पर्ने हुन्छ र 138 सांसद जुटाए नयाँ सरकार पनि बन्छ। त्यसका लागि नेपाली कांग्रेस कोइराला समूहमा खुलेका 31 जना, माओवादीका 32 जना, रासपाका 19 जना, राप्रपाका 12 जना, एकीकृत समाजवादीका 9 जना, जसपाका 5 जना, नागरिक उन्मुक्ति पार्टीका 4 जना र स्वतन्त्र 2 गरी जम्मा सांसद संख्या 114 पुग्छ। अब नयाँ सरकार बनाउन 24 जना सांसद आवश्यक देखिन्छ। एमालेबाट विद्या भण्डारीले नपुग्दो सांसद लिएर आएको खण्डमा नयाँ सरकार स्वत बन्छ, तर यसमा राप्रपा र रासपाले साथ दिनु जरुरत छ। नयाँ सरकार बनाउने प्रयास भएपछि भने प्रधानमन्त्री र सभापति शेरबहादुर देउवा झस्किएका छन्। मुखमै आएको प्रधानमन्त्री पद जाला कि भन्ने शेरबहादुर देउवालाई चिन्ता छ। डाक्टर शेखर कोइराला प्रधानमन्त्री बन्न के के छन् त चुनौती? सर्वप्रथम प्रधानमन्त्री हुनका लागि संसदीय दलको नेता हुन आवश्यक छ। अहिलेको अवस्थामा शेखर कोइराला न संसदीय दलको नेता न पार्टी सभापति नै, कसरी बन्लान् त प्रधानमन्त्री? यो प्रश्न नेपाली राजनीतिमा खडा भएको छ। अहिलेको अवस्थामा के नेपाली कांग्रेसले शेखर कोइरालालाई संसदीय दलको नेता बनाउला त? उनको पक्षमा कति छन् सांसद? नेपाली कांग्रेसमा अहिले 88 जना सांसदहरू छन्, जसमध्ये 46-47 जना शेखरको पक्षमा भएको कांग्रेसका नेता सुनिल शर्माले बताएका छन्। तर यो आधिकारिक भने होइन। यदि साँच्चै 46-47 जना सांसद कोइरालाको समर्थन गर्ने हो भने शेखर कोइराला संसदीय दलको नेता बन्न सक्छन् र प्रधानमन्त्री बन्ने बाटो खुल्छ। अहिलेको केपी शर्मा ओली सरकार संविधानको धारा 76 को उपधारा 2 बमोजिम गठन भएको हो। उक्त सरकार ढल्ने बित्तिकै उपधारा 3 मा स्वत जान्छ। उपधारा 3 मा के व्यवस्था छ त त्यस्तो? उपधारा 2 बमोजिम गठन भएको सरकार उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त नगरेको खण्डमा उपधारा 3 बमोजिम संसदको सबैभन्दा ठूलो दलको हैसियतले संसदीय दलको नेतालाई प्रधानमन्त्री घोषणा गरिने व्यवस्था छ। यो अवस्थामा जसरी पनि शेखर कोइराला संसदीय दलको नेता बन्नुपर्नेछ, नत्र भने घुम्दै फिर्दै उही रुम्जाटार भने जस्तै फेरि शेरबहादुर देउवा छैठौँ प्रधानमन्त्री हुने लगभग पक्का छ। जताबाट घुमाए पनि अबको प्रधानमन्त्री बन्ने पालो फेरि कांग्रेसकै हो, चाहे देउवा बने पनि चाहे शेखर बने पनि। हुन त जो प्रधानमन्त्री भए पनि नेपाली जनताले पाउने भनेको उही दुःख र हैरानी नै हो। तर एउटा कुरा के हो भने डाक्टर शेखर कोइराला यदि प्रधानमन्त्री बनिहाले भने मुलुकको एउटा नयाँ अनुहार प्रधानमन्त्री पाउँछ र प्रधानमन्त्रीहरूको फोटोको लाइनमा भित्तामा अर्को नयाँ तस्बिर झुनिन्छ। पाँच पाँचचोटि प्रधानमन्त्री बनिसकेका देउवा भन्दा बीपी पुत्र भएकै कारण नेपाली जनताले केही झिनो आश गर्लान् कि यो त पर्ख र हेरको अवस्था छ। हस्त, आजलाई जनजिब्रो हट न्युज यति नै। हाम्रो कार्यक्रमहरू हेर्दै गर्नुहोला। आजलाई बिदा हुन्छु। नमस्ते।